मेरो फोनमा मेसेज पनि आइसक्यो, पैसा आयो एकाउन्टमा भनेर। सो अब चाहिँ हामी ब्याङ्क यहीँ हो, ब्याङ्कबाट हिँड्दैछ, केटाहरू अगाडि छ। अनि खाना खाने रे, भोक लाग्यो भन्दैछ। म त खाना पनि पकाएर आएको, त्यही पनि क्याफसी त हान्नै पऱ्यो। सो त्यही मेरो नुडल आयो, केटाहरूको चाहिँ यता मासु भात दबाएर दिइरहेछन्। सो केटाहरूको चाहिँ खाना भइसक्यो है, अब म पनि खानु लागेको। फर्स्ट बाइट, फर्स्ट बाइट दिएको ल। So hello everyone, beautiful people, I hope तपाईँ पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि फेरि लङ टाइमपछि भ्लग स्टार्ट गरेँ। हप्ता हप्ता दिन के भन्नु, महिनै, एक महिनै, एक महिनापछि बल्ल भ्लग स्टार्ट गरेँ, किनकि मेरो सिचुएसन, मेरो काम, मेरो स्थितिहरू सबै त्यस्तै त्यस्तै भएको हुनाले चाहिँ अलिकति टाइम मेन्टेन गर्न सकिरहेको थिएन। युट्युबतिर चाहिँ अलिक कामहरू गर्न पाएको थिएन। अनि अब त्यही त नि, अब यस्तो हुलियामा दुईजना अगाडि छ, हामी हिँड्दैछ अगाडि खमिसतिर, मार्केटतिर। सो गाइज, हामी चाहिँ अलिक अगाडि नै आइसक्यो, किनकि हामी चाहिँ अब गाडी कुर्नुपर्ने हुन्छ नि त, गाडीमा बसेर जानुपर्छ। सबै यस्तो ट्राफिकको नियम पालना गरिरहेको हुन्छ। अनि दुईजना चाहिँ अगाडि गफ्फा हानिरहेछन्, म पनि अहिले त्यही थिएँ। अनि अलिक भिडियो बनाउनु पछि आएको। सो अनि गाइस, हाम्रो देश विदेशमा छरेर बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई आफ्नो केयर गर्नु होला, किनकि अब म पनि बसिरहेको छु नि त। अनि सबैको अब पीडा एउटै हो, सबैको व्यथा त्यही हो, गरिबी, अब सिचुएसन, अब अरूभन्दा त अब त्यही के, अब पैसै हो क्या है, जता गए नि। त्यही भएर अब गाह्रै छ नि त जसलाई पनि, अब के भन्नु त नि। सो आफ्नो केयर गर्नु होला, तातो चिसो मिलाएर खानु होला। अनि अब हामी पनि घर जाने धेरै छैन भन्दै भिडियो बनाउँदैछु। अब कुन दिन अब यसरी बनाउँदा बनाउँदा कुन दिन चाहिँ र घर जान लागेको गाइज, अब सपिङ हान्दैछु भन्ने भिडियो आउँछ है। सो फाइनली साथीहरू, हामी चाहिँ गाडीमा बसिसक्यो। अनि टक्क हाम्रो चाहिँ गाडी हिँडिसक्यो पनि। टक्क केटाहरू यस्तो छ, यता बन्द बाजे छ।
हाई।
हाई। के लिनु बाजे?
हँ?
के लिने?
माछा ल्याउने हो।
कति kilo?
Always vlog, but then Dollar mafi money anything.
5 kilo.
Yes. माफी मुस्किल ल, just fun, just time pass, just memorable.
महिना पुरै माछै माछा
So guys, खाने अरे। सो त्यही गाइज, हामी अगाडि जाँदैछौँ, अब उतै गएर भेटौँ। फाइनली साथीहरू चाहिँ मेरो चाहिँ आँखा चाहिँ के भयो कि हो, त्यो घुर पसेको थियो क्या यो रुममा, रातो रातो भएर चाहिँ यो के हो, दृष्टि पोले जसलाई। अनि हामी चाहिँ खमिस आइसक्यो। हेर्नु सक्नुहुन्छ माहौल। साँझ पऱ्यो, साँझको झपक्क 6, 6:30 भइसक्यो, 7 बज्नु लागिसकेको छ। सो अब हामी चाहिँ ब्याङ्कमा आएको, ब्याङ्कमा पैसा डिपोजिट गर्नुपर्ने हुन्छ। सो let's see, हाम्रो चाहिँ पैसा डिपोजिट भइसक्यो। मेरो फोनमा मेसेज पनि आइसक्यो, पैसा आयो एकाउन्टमा भनेर। सो अब चाहिँ हामी ब्याङ्क यहीँ हो, ब्याङ्कबाट हिँड्दैछ, केटाहरू अगाडि छ। अनि खाना खाने रे, भोक लाग्यो भन्दैछ। म त खाना पनि पकाएर आएको, त्यही पनि क्याफसी त हान्नै पऱ्यो। सो त्यही गाइस, अगाडि के के हुन्छ म अगाडि देखाउँछु। Let's see, enjoy होइन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। सब मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला र साथसाथ भिडियोलाई लाइक पनि गरिदिनु होला है त। सो फाइनली हामी चाहिँ नेपाल होटेलमा आइसक्यो, केटाहरू चाहिँ मास्टर छिरिसक्यो। हाम्रो यस्तो भर्याङ रहेछ क्या। अनि हामी चाहिँ भित्र जाँदैछौँ। नेपाली होटेल हो नि त, लोकेसन हेर्न सक्नुहुन्छ नेपाल होटेलमा। म चाहिँ चाउमिन खाने हो। सो फाइनल हाम्रो चाहिँ अर्डर गरेको छ। नेपाली दाइ हुनुहुन्छ नि त, नेपाली होटेल हो नि त। सो, हुन्छ दाइ। सो हाम्रो चाहिँ यहाँ केटाहरू चाहिँ बसिसक्यो। यिनीहरू चाहिँ खाना भात खाने रे, चिकन भात, अनि म चाहिँ चाउमिन खाने भनेर बसेको। म सादा चाउमिन खानु लागेको। अनि केटाहरूसँग चाहिँ अब यसो टाइम लाग्छ होइन, टाइम लाग्छ भन्नुभयो अलिकति।
बहुत टाइम लगाउँदैन खाना हुन। ज्यादा टाइम।
यता डोर है।
ए, अचार लान पाइँदैन?
सो त्यही हो, पाइन्छ सोधन। त्यही बेच्नै राखेको हो त। अचार चाउचाउ हेर्न सक्नुहुन्छ, सबै फ्ल्याग छ यहाँ। नेपाली रेस्टुरेन्ट। के छ हौ केटा हो? बाजे, के छ?
ठिक छ, ठिक छ, ठिक छ।
खै त ढाका टोपी खै त?
भोक लाग्यो, ढाका टोपी रुममा हो। यहाँ त
Your phone.
So guys, बाहुन बाजेको नि मेरो त सेम सेम हो त, सेम सेम हो।
यो खाऊ न यार।
No permission, no.
ए मेरो नुडल आयो, केटाहरूको चाहिँ यता मासु भात दबाएर दिइरहेछन्। सो केटाहरूको चाहिँ खाना भइसक्यो है। अब म पनि खानु लाग्यो। फर्स्ट बाइट दिएको ल। फाइनली मेरो चाहिँ चिल्लै भइसक्यो। केटाहरू चाहिँ फेरि भात थपेर खाँदैछ। लास्टै भोक आएर केटा त। मेरो त रुममा नै भात छ क्या।
पानीको पनि जरुरी रहेछ।
हामी निस्केको, खाना खाएर निस्किसक्यो। टक्क केटाहरू चाहिँ के के देखाउँछ, भिडियोहरू गरेर आयो।
दुध बिगारेर जाऊँ न यस्तो
सो गाइस, हामी चाहिँ बाहिर निस्किसक्यो। अनि यसले चाहिँ सुज हेर्ने रे हो, दाम न पैसा नभएको बेलामा सुज। अब उसँग त छ, हामीसँग त छैन। सो हेर्नु सक्नुहुन्छ सुज, ओहो पैसा नभएको बेलामा सुज हेरौँ, चित्त बुझाऊँ। गाइस, झमक्कै रात परिसकेको छ। हेर्नु सक्नुहुन्छ भिड कस्तो छ, मान्छेहरू हिँडिरहन्, सबै हिँडिरहन्, हामी पनि अब घुमिरहन्।
हुँदैन तिमीले, म त जान्दैन हौ।
अब तिमीलाई सुहाउने हेर न, यस्तो हेर न, हेर हेर हेर। चटा सुको वाँडो खै आजको मा भिर बाख्रा, भिर पाखामा बाख्रा चलाउने मान्छे त्यो चाहिँ।
दामी
तपाईँको गाइस मैले चाहिँ सामान ल्याएको छु अलिकति। अनि यता बाजेले चाहिँ अरू हेर न त्यो त अलिक कस्तो छ।
भइहाल्ने। तपाईँ यस्तो देख्नु भने
हामी यहाँबाट निस्किसक्यो, अब अगाडि जानुपर्ने हुन्छ। केटाहरू त्यता छ अनि म पनि यता हिँडिरहेको छु। हामी चाहिँ माछा लिने ठाउँ आयो, माछा र दाल लिने रे केटाहरू त भिड छ भिड। सो फाइनली हामी चाहिँ सामान लिएर आइसक्यो, सबै सामानहरू लिएछ। केटाहरू चाहिँ अगाडि हिँडेर सबै सामानमा छ नि त। अनि त्यहाँ पसलमा सामान लिने ठाउँमा बहुत भिड थियो क्या, सो त्यही भएर चाहिँ अलिक मिलेन। खाना लियो। अनि यो चाहिँ करणको दाल हो।
10 केजी
अनि भिडभाड छ यहाँ, लास्टै भिडभाड छ क्या।
चाउरै
भिडभाडले कामै देखाइँदैन त।
के दिने र भलगर
बिल बनाएर दिन्छ यहाँ, त्यसरी बिल बनाएर त्यहाँ पैसा दिनुपर्ने हुन्छ।
40 22 के डालो।
सो फाइनली हाम्रो चाहिँ सामान राखिसक्यो यहाँ। अनि यहाँ चाहिँ केटाहरू चाहिँ चक्लेट पसलमा गएको क्या। सलाम अलैकुम भयो। सो फाइनली हामी गाडीमा बसिसक्यो। यस मुस्किल होइन त, लेस गिरगिर। सो फाइनली हामी ठाउँमा बसिसक्यो।
पकेट पानी।
अनि हामी गाडीमा बसिसक्यो। सामान धेरै थियो, सो भिडियोहरू खासै बनाउनु पाइएन, भिड पनि लास्टै छ नि त। सो महिना मरेको, अनि ठ्याक्क महिना मर्ने बित्तिकै त अब त्यस्तो दिन सबै सेलेरी हुन्छ, सबै आउँछ, सबै सामान आउँछ।
ആരെങ്കിലും പരിചയക്കാരെ എന്താണ് വെച്ചിട്ട് ഇങ്ങനെ നിൽക്കുകയാണ്.
सो त्यही गाइस, अब जे थियो त्यही हो। अब खासै फेसिलिटी त केही छैन, खासै देखाउनलाई केही थिएन।
അപ്പോഴാണ് നിങ്ങളെ ഇതിൽ വരുന്നത്.
सो नेपाल होटलमा गयो।
यसलाई बिफ्रिएर दिनु परेन,
പാർക്കിംഗ് കിട്ടിയ ബോർഡ്.
सो अब हामी चाहिँ रुमतर्फ जाँदैछौँ। सो हेर्दै गर्नु
यसलाई बिफ्रिएर दिनु परेन।
പറഞ്ഞ മലയാളി.
साथीहरू, हामी रुम आइसक्यो अनि सामानहरू थन्काइसक्यो। फ्रिजमा राख्नुपर्ने सामान फ्रिजमा राखिसक्यो। अच्छा केही छ कि? सो अनि त्यही हो, अरू चाहिँ के भन्ने छ, त्यही थियो। अनि आज बहुत टाउको ह्याङ भएको छ। अनि सुतेन नि त, आएको बित्तिकै सुत्थ्यो। अनि अरू दिन अनि अब त्यता गयो, त्यही त निन्द्राले आँखा पनि लास्टै भयो होला। सो त्यही हो, लास्ट भिडियोको अन्त्य गर्नुपर्ने हुन्छ। हामी लास्टतिर आइसकेको छ। So thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. Jay Nepal, tata, bye bye.